राष्ट्रिय च्याउ दिवसको अवसर पारेर सोमबार काठमाडौँको भृकुटी मण्डपमा च्याउ प्रदर्शनी तथा च्याउका परिकार मेला सुरु भएको छ। मेलामा स्टलमा भेटिएका सबै किसानहरू प्राय खुसी देखिन्थे। उनीहरूको खुसीको कारण हो राम्रो आम्दानी। किसानले व्यावसायिक रूपमा निरन्तर च्याउ खेती गर्ने हो भने मासिक 1 लाख रुपियाँको हाराहारीमा आम्दानी हुने किसानहरू बताउँछन्। च्याउ खेतीबाट भएको आम्दानीले सजिलैसँग घर खर्च चलाउन सकिनुका साथै आफ्नो बालबच्चाको शिक्षा दीक्षाको खर्च समेत सजिलै धान्न सकिने किसानहरू बताउँछन्। च्याउ खेती मात्रै होइन, अन्य क्षेत्रमा पनि स्वदेशमै प्रशस्त अवसर भएकाले रोजगारीका लागि विदेश जानु नपर्ने किसानहरूको भनाइ छ।
च्याउ खेती गर्दै गर्दाखेरि चाहिँ राम्रो आम्दानीको स्रोत बन्न पुग्छ। दैनिक जस्तो विदेशीले युवाहरूको लागि यो च्याउ खेती सम्बन्धी तालिम ट्रेनिङ गरेर हाम्रो स्वदेशमै चाहिँ व्यावसायिक खेती गरेको खण्डमा विदेश गइराख्नु पर्ने अवस्था छैन।
च्याउको खेती गर्यो भने यही व्यवसाय गरेर फाइदा छ, विदेश जानु पर्दैन, यही काम गरे नै हुन्छ।
युवाहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि नेपालमा बसेर नेपालमा च्याउ खेती गर्नुहोस्। यो सानो लगानीमादेखि पनि ठुलो लगानीसम्म पनि गर्न सक्ने भएकोले हामी युवाहरू विदेश जानुको सट्टा नेपालमा आफ्नै गाउँमा आफ्नै ठाउँमा चाहिँ च्याउ खेती गरेर बस्नु हुन म सबैलाई अनुरोध गर्दछु।
हामी राज्यले चाहिँ विदेश युवा निर्यात गर्ने भइरहेछ। हामी चाहिँ युवा निर्यात नभइकन प्रडक्ट उत्पादन गरेर निर्यात गर्नुपर्छ। यसमा चाहिँ हामीले च्याउ खेती गर्ने हो भने, व्यावसायिक रूपमा च्याउ खेती गर्ने हो भने, अध्ययन अनुसारले बढी महत्त्व दिने हो भने, मेहनत परिश्रम गर्ने हो भने, आफ्नो गाउँठाउँ भएका कच्चा बाख्रा युज गर्ने हो भने हामी विदेश जानु परेन। यहीँ बसेर पनि हामी धेरै आयोजन गर्न सकिन्छ, विदेश जानु आवश्यक छैन।
कृषि मन्त्रालयले कृषि बीमामा करिब 75% अनुदान दिएको छ। तर बीमा कम्पनीले च्याउको बीमा गर्न आनाकानी गर्ने गरेको च्याउ उत्पादक किसान संघ नेपालले जनाएको छ। नेपालमा च्याउको उत्पादन राम्रो हुने भएकाले आत्मनिर्भर उन्मुख हुने अवस्थामा रहेको संघले जनाएको छ। नेपालका 70 जिल्लामा च्याउ खेती विस्तार भएको छ भने 40 जिल्लामा व्यावसायिक रूपमा च्याउको उत्पादन हुँदै आएको छ। बिउ उत्पादन गर्ने ल्याब 67 वटा रहेको किसान संघले जनाएको छ। मुलुकलाई च्याउमा आत्मनिर्भर उन्मुख बनाउनुपर्छ भन्ने सन्देश दिनुका साथै युवालाई स्वदेशमै स्वरोजगार बन्ने सन्देश दिन पनि च्याउ प्रदर्शनीको मुख्य उद्देश्य रहेको च्याउ उत्पादन किसान संघले जनाएको छ।
राज्यलाई च्याउमा आत्मनिर्भर बनाउने सकिएको खण्डमा हामीले हाम्रा चाहिँ वन जङ्गलमा हुने रैथाने च्याउहरूलाई चाहिँ व्यावसायिक खेती प्रणालीमा ढालेर यसलाई चाहिँ निर्यात गर्ने वातावरण सिर्जना गरेर देशलाई चाहिँ आर्थिक उपार्जनको एउटा चाहिँ राम्रो माध्यम बनाउनको लागि चाहिँ हामीले पहल गरिरहेका छौँ। त्यही अनुरूप पनि हामीले यो चाहिँ च्याउ दिवसको, राष्ट्रिय च्याउ दिवसको अवसरमा च्याउ मेला तथा परिकार महोत्सव सञ्चालन गरिरहेका छौँ।
अहिले नेपालभरि 35,000 भन्दा बढी किसानहरू च्याउ खेतीमा आबद्ध छन्। ती किसानहरूले दैनिक रूपमा 90,000 केजीको हाराहारीमा च्याउ उत्पादन गर्दै आएका छन्, जसमा 50,000 केजी त कन्ने च्याउ मात्रै उत्पादन हुने गरेको छ। कन्ने च्याउमा आत्मनिर्भर भएको किसानको भनाइ छ। च्याउ खेतीबाट वार्षिक 17 अर्ब रुपियाँको हाराहारीमा कारोबार हुने गरेको छ। तर आयात रोक्न नसक्दा स्थानीय किसानहरू मारमा परेको च्याउ उत्पादक किसान संघ नेपालले जनाएको छ। चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म 1280 किलो च्याउ आयात भएको देखिएको छ। गत वर्ष 82,000 केजी भन्दा बढी च्याउ आयात भएको थियो। प्रदर्शनीमा 40वटा स्टलहरू राखिएका छन् भने गोब्रे, कन्ने, किङ बस्टर र सीताके लगायतका विभिन्न च्याउका प्रजातिहरू अवलोकनका साथै ती च्याउका परिकारहरूको पनि स्वाद लिन पाइन्छ। क्यामेरामा अनुप घिमिरेका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।